हेलो साथीहरू, आज चाहिँ हामी मोमो खाने तयारीमा चाहिँ छौँ। धेरै दिनपछि लामो भिडियो नहालेको भएर हालिदिउँ हालिदिउँ लायो, सो त्यही भएर चाहिँ लामो भिडियोमा म आएको छु। अनि त्यसपछि चाहिँ मोमो नखाएको पनि धेरै भएको थियो, सो सानिमा र मैले मिलेर आज मोमो पार्टी गर्ने। त्यसै गरी यहाँ भुराभुरीहरू चाहिँ केक खाइरहन्। के हो रे यो केक?
केक।
मिठो छ?
मिठो छ।
छाया मिठो छ? कति राम्रो लगाइछ नि यो कानामा गएको थियो, कहाँबाट ल्यायो यति राम्रो?
यो मम्मीले किनिदिएको।
ओहो, मेरो दोकानमा किन्दैन नि, अर्का अर्का दोकानमा किन्छन् गएको थियो यति राम्रो। त्यसपछि यिनीहरूको भ्याइयो। त्यसपछि यहाँ चाहिँ प्याज मोमो खानको लागि, अनि त्यसपछि दिल्लीबाट ल्याएको घर घरवाला प्याज काट्नेवाला मिसिन, किमा काट्नेवाला मिसिन यहाँ खाइरहन् यिनीहरू। अनि त्यसपछि यो चाहिँ कुखुराको मासु हो। अब चाहिँ हामी बनाएको सबै चिज देखाउँछौँ। पिठो भेट्यो?
यस्तो खाले हुन्छ यो है।
राम्रोसँग चाट न, राम्रोसँग चाटेर खाऊ। हेर यो कुनामा पुरै लाग्छ, हातले खाऊ न, चम्चामा छ त्यति धेरै, चम्चाको पनि चाटेर खाऊ, पुरै चाट। चाट्नुपर्छ मजाले, मिठो चाट्नुपर्छ जिब्राले हो। के गर्ने, पाइँदैन हाम्रो गाउँघरमा अलि, त्यही भएर चाटी चाटी खानुपर्छ। यी सब चाटेर खाऊ यो, चम्चा राम्रोसँग चाट, यो हातले यस्तरी खाऊ। अब लागौँ हाम्रै कुरामा। यो चाहिँ चिकन हो। अब म चाहिँ मैला किमा बनाउँछु। मैले भेट्यो?
हाम्रो घर अजिनामोटो छैन के अरे।
अजिनामोटो हाल्नुहुन्न यहाँ। ल यो फिटो किनेर ल्याएको। अब चाहिँ म चाहिँ मासुलाई किमा बनाउँछु। कहाँ गयो हाम्रो त्यो? अब चाहिँ मासुलाई किमा बनाऊँ, मिठो मानेर खाऊँ। ढ्यान ढ्यान मासु हो, त्यस्तै गरेर खाऊ। ल त्यस्तै गरेर खाऊ। सायल जाने रहेछ यो मासु। दुईजनालाई आधा किलो मासु इनफ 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 हुन्छ साथीहरू। सो आधा किलोभन्दा बढी नखाने, ओके। ल अब किमा बनाएको त अब कसरी भिडियो बनाऊँ त? ल त्यसरी चाहिँ यसमा बन्छ। हामीले पहिला बनाएर देखाएको छौँ कि नै थाहा छैन। ल हेर्नु सक्नुहुन्छ, यसरी चाहिँ बन्छ यहाँ। खै कस्तो बन्यो हेरौँ त। ल यसरी किमा बनाउनु आजकल सजिलो, फेसनको जमाना। ल ढ्यान ट्यान किमा त्यहाँ, प्याज त्यहाँ। अझ किमा काट्दैछु, फेरि थोरै मासु भयो भन्नु ल तपाईँले। हेर्नु ल, यस्तरी हाल्नुपर्छ। सिँगै नहाल्नु होला, सिँगै पनि हुन्छ हुनलाई, तर अलिक समस्या हुन्छ, ढिला हुन्छ। यसरी चाहिँ गर्ने हामीले प्याजलाई दुई पाक्रा हो गरे, यहाँ त अलि धेरै नै मसिनो पार्नुभयो, त्यति त त्यस्तै त गइहाल्छ त। हेर्नु होला, तपाईँको घर छैन भने यो किन्नु होला, एकदम सजिलो छ यो।
किन होला, कति पाइन्छ? 400।
अब महँगो पर्छ सस्तो हेरी हेरी क्वालिटी। तो साथीहरू, हाम्रो किमा बनेर रेडी भइसकेको छ। किमा पनि अनि प्याजको किमा पनि, चिकन किमा, अरू खानेकुरा भएन। अनि त्यसपछि हाम्रो चाहिँ अब अर्को सुरु भएको छ
यो मुख देखाइन यस्तो हेरेपछि यस्तो के भाँच्यो नि मऱ्यो।
मैदा। मैदा मैदा यहाँ छ। अनि हाम्रो यहाँ दुध तात्दैछ। अब हामीले गर्नुपर्ने के छ भनेपछि सिधै मोमो बनाउने होला। मोमोको भाँडो ल्याउनु पऱ्यो, मोमो बनाउनु पऱ्यो। अनि त्यसपछि अरू काम के छ, अचार बनाउने सामान तयार गर्नु पऱ्यो। यही हो आजको हाम्रो। हेर्दै गर्नु होला, खाएकोसम्म भिडियो देखाउने कोसिस गर्नेछु म। ओके, अब चाहिँ हामी यसमा हाल्न के
अझ लसुनको पेस्ट भयो,
अलि धेरै हाल्नु। कहाँ हुने त्यो लसुन अलि अलि धेरै राम्रो हुन्छ, मिठो हुन्छ क्या बल्ल। ल देखाएर अब चाहिँ के हो यो देखाउनु त।
मोमो मसला पेस्ट
मोमो मसला हाल्ने। ल स्वाद त्यही मोमो मसला दिन्छ क्या साथीहरू, हेर्नु। अरू यो बाहिर सबै स्वाद अनुसारको नुन हाल्ने, थोरै चाहिँ खुर्सानीको धुलो, किनकि चटनीमा नै अलरेडी हुन्छ, यसमा धेरै नहाल्ने, बाचा मात्रै। ल अब मिक्स गर्ने। यो चाहिँ हामीले अब मोमो बनाउनलाई चाहिँ रेडी पार्यौँ। ट्याक्क यहाँ राख्नुहुन्छ हामी चाहिँ। तेल लाउँछु एकछिन, लाउनु त, अनि तेल लगाएको देखाइदिनु त। ल यसमा चाहिँ पहिला तेल लाउने। तेल लगायो भने चप्किँदैन के, त्यही भन्छन् सबैले होइन, तेल लगायो भने चप्किँदैन।
हो।
अन्त टन्न खाने हो।
कहाँ खसालेपछि भुइँमा तेल पनि।
अन्त अब अलिअलि त खसिहाल्छ त। यति लगाएपछि फर्स्ट सेकेन्ड थर्ड गर्दै भयो। अब यहाँनिर चाहिँ यसमा यसरी राख्नुहुन्छ। चम्चा लिनु भएन, एउटा किमा बनाएर देखाउँछु म। ल यहाँ देखाउनु त मासुमा यस्तो गरेर, म त जान्दैन साथीहरू खासै। ल यसरी अब घर खाने त हो, जस्तो बनाए नि हुन्छ, मलाई त खासै मतलब पर्दैन। हो तेलले चिप्लो बनाइदियो। ट्यान ट्यान ल भयो, बन्द गरिदिन। के अरे लकडाउन साथीहरू, सानोमा अलिकति यसो यता फर्केर गरे पनि हुन्छ। कस्तो खै यो जसोसिला त्यसै गर्नु। म चाहिँ ट्याक्क किमा अनि म बेला बेलामा यहाँ हुन त यो अलिक फास्ट गर्नुपर्छ होला। ए साया, ए साया, यहाँ अब कुखुरा धपाएर बस, यहाँ बस्न दिएन क्या, यहाँ बस्न दिएन, अति अति गर्यो। धेरै भयो थियो हामीले मोमो नखाएको होइन, कति भयो त, थुप्रै भयो। इस खेलेर नबस हौ, यहाँ उ गरेर बस, बाख्रा कुखुरा धपाएर। नुन घर खानेको ठुल्ठुला बनाए नि हुन्छ कर, अब
सानो भएको
होइन भनेको के ठिकै हुन्छ, यत्रो एक गाँसमा क्वाप्प।
फुलिँदाखेरि ठुलो हुन्छ क्या पाकेर त्यति ठिकै हो।
अँ सुरु बनाएको फेरि होला। अब मोमो ट्याक्क खाने आज, साँझमा अब नखाने भोकर खासमा हामीले साँझमा, अब आज मोमो भएपछि खानु पऱ्यो, त्यो भएर नास्ता नि खाइए खाइन। यो त अति सानो भएछ है, अलिक ठुलो गर्नु, यस्तो सानो पनि ठिक हुन्न। यिनीहरू सुरु भएको त जान नि जान्न फुटे खा। एउटामा 20वटा अट्छ होला, तिनवटामा 60वटा, 7वटा किमा बन्ने जति त छैन, जति भन्छ खाउँला। थोरै खाएको भिडियो हाल्ने हो, अरू खाएको भिडियो छुट्टै हाल्ने। पानी आँखा त
पानी त निस्किन्छ त्यो।
जुसी मोमो भन्छन् तर आजकल भिडियोमा त्यही जुसी मोमो टक्क लाएर पिरो पिरो अचार बनाएर खानुपर्छ, झोलिलोवाला। एउटै भोरिन क्या हाम्रो त।
फाइनली हाम्रो मोमो चाहिँ रेडी भएछ। यो अन्तिमवाला हो, अरू चाहिँ पुरा पुरा फुल छ। ल अब यहाँ ग्यास पोलेर अनि यहाँ पानी, अब यसमा चाहिँ हामीले टमाटर पनि राख्छौँ। ल हेर्नु, ग्यास पोल्यो, पानी राखेर ल अब यसमा हामीले चाहिँ समयको सदुपयोगलाई टमाटर चाहिँ यसैमा हाल्छौँ, अरू चाहिँ अब हुँदै गर्छ। एकछिन यो बोइल भएपछि बल्ल हामीले मोमो हाल्ने। ल साथीहरू, टक्क ग्यास पनि बोल्यो, मोमो पनि टक्क। ल अलिअलि बचेको चाहिँ यस्तो गेडागुडी एक लेयर, दुई लेयर, तिन लेयर छ। अहिले खाएको भिडियो पनि आउँछ, वाच गर्दै गर्नु ल। ओके, अलि खाएपछि बाई। फाइनली हाम्रो मोमो चाहिँ रेडी भएको छ। Let's see, amazing, मिठो छ, मिठो मोमो बनेछ कि जुसी मोमो। मोमोवाली मोमो बनाउने मान्छेलाई नि हेर्नुहोस् कस्तो छु म, राम्री पनि बाँकी छु, कस्तो छु म। टुन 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 टुन। अब हामी मोमो चाहिँ खान सुरु गर्छौँ गाइजहरू। This is also chutney, check गरौँ है। सेट, एउटा मोमो चेक गर्नु पाउनु त तातो छ, सकिन्न, अलिक पछि चेक गर्छु। ल ल फेरि पनि हेलो साथीहरू, सानिमा पनि हेलो। अब चाहिँ हामी खान लागेको भिडियो बनाउँदैछौँ, ल हेर्नु होला। अब यो चाहिँ हाम्रो लास्ट खाना हो। ल यस्तो हाम्रो यसो पनि देख्छु र अलिक थम्बनेल बनाउँला। ल भयो, थम्बनेल हो यो हाम्रो अहिले ट्याक्क। त।